नमस्कार, म अर्जुन गेवाली। अमेरिकी रणनीति अनुसार नेकपा एमालेका अध्यक्ष केपी ओलीले षड्यन्त्रपूर्वक केन्द्रीय समिति बैठकबाट विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने निर्णय गरे पनि नेकपा एमालेको पूर्व उपाध्यक्ष विद्या भण्डारीको राजनीतिक अभियान नरोकिने भएको छ। उहाँले काठमाडौँको बानेश्वरमा 46 सालपछि जो पहिलो आम निर्वाचन भयो, पहिलो आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 र काठमाडौँ क्षेत्र नम्बर 5बाट मदन भण्डारी उम्मेद्वार बन्नुभएको थियो र उहाँले जुन घर त्यस निर्वाचनका क्रममा चुनावी अभियान आफ्नो प्रचार प्रसार र पार्टीको प्रचार प्रसारको लागि रोज्नु भएको थियो, त्यसै घरलाई नै विद्या भण्डारीले आफ्नो सम्पर्क कार्यालय र अभियानको रूपमा त्यो घरबाटै आफ्नो अभियान उहाँले प्रारम्भ गर्नुभएको छ। जुन मैले यो पटक पटक भन्ने गरेको छु, यो भूराजनीतिक विषयसँग जोडिएको कुरा हो, यो आन्तरिक कुरा मात्रै होइन। त्यसले विद्या भण्डारीको राजनीतिक पुनरागमन एमाले भित्रको आन्तरिक विषय मात्रै किन भएन भन्दा यो ग्लोबल पोलिटिक्ससँग पनि जोडिएको विषय रह्यो अनि त्यसले गर्दा आन्तरिक विषय मात्र रहेन। मैले प्राप्त गरेको सूचना अनुसार मैले केही नेकपा माओवादी केन्द्र अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि मैले केही नेताहरूसँग भेटेँ। त्यस्तै मैले नेपाली कङ्ग्रेसका पनि केही नेताहरूसँग यो बिचमा मैले भेटघाट गरेको थिएँ। मैले एमालेका पनि केही नेताहरूसँग भेटेँ। यो एउटा प्रयत्न विद्या भण्डारीलाई रोक्न पहिल्यै भएको रहेछ। जति बेला शेरबहादुर बोले, होइन, किनभने शेरबहादुरजी त अब मदन हत्याकाण्डको समयको गृहमन्त्री नै, उहाँ त चितवनमा बसेर त निगरानी गरेको मान्छे पनि हुनुभयो, होइन। पहिलो चरण विधेयक एउटा ल्याउने र त्यो विधेयक मार्फत राष्ट्रपति र उपराष्ट्रपतिको राजनीतिक पुनरागमन रोक्ने भन्दाखेरि अब त संवैधानिक निकायका पदाधिकारी भनेर विधेयकले राष्ट्रपति र उपराष्ट्रपति मात्रै तोकेर त भएन, त्यो हुँदा त सभामुखको पनि सकिने भयो। सभामुखदेखि लिएर धेरै पर्ने भइसकेपछि त्यताबाट समस्या सर्जना हुने भइसकेपछि यो ओलीले यो पाठ अपनाए। उनले स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समिति प्रयोग गरेर 2 वर्ष पहिला नै रिन्यू भएको, किनभने अब यहाँ त गणित त के भन्दा त्यही किसिमले पुर्याइएको हुन्छ, त्यस्तै खालका आफ्ना अनुचरहरू जम्मा गर्ने र अनि पार्टीको बहुमत र गणित पुर्याउने यहाँको प्रचलन त अहिलेदेखिको त होइन, पहिलेदेखिको त्यसरी रोकिएको रहेछ। मलाई लाग्छ विद्या भण्डारीकी छोरी उषा किरण भण्डारी, उहाँ नेकपा एमालेको विदेश विभागमा हुनुहुन्थ्यो, विदेश विभाग सदस्य हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय विभाग सदस्य हुनुहुन्थ्यो र यो बिचमा उहाँले नेकपा एमालेको विदेश विभाग अन्तर्राष्ट्रिय विभागको जुन सदस्यको जिम्मेवारी थियो त्यसबाट पनि राजीनामा दिनुभएको छ। यो दुईटा घटना, एउटा उहाँको छोरी जो नेकपा एमालेको अन्तर्राष्ट्रिय विभाग विदेश विभागको सदस्य हुनुहुन्थ्यो त्यसबाट राजीनामा दिनुभयो र अर्को विद्या भण्डारीले मदन भण्डारीले 48 सालमा चुनाव प्रचार प्रसार गर्दाको समयको घरलाई नै उहाँले केन्द्र बनाएर अभियान प्रारम्भ गर्ने। यी दुईटा घटनाबाट के देखिन्छ भने गणितले अभियान रोकिँदैन, होइन। हो, यति बेला ओलीसँग सत्ता छ, शक्ति छ, सबै चिज छ, तर ओलीसँग कस्ता व्यक्ति छन्, होइन, आम जनताको बिचमा ओलीको के छ त्यो विषय धेरै टिप्पणी गर्न चाहिँ के भन्दा जरुरी चाहिँ छैन, आम जनताको बिचमा सार्वजनिक विषय हो। अब सैद्धान्तिक रूपमा मदन भण्डारीको बहुदलीय जनवादप्रति कसैको सहमति होला, कसैको असहमति होला, त्यो एउटा पार्ट हो। तर मदन भण्डारीको हत्या देशभक्त भएरै भएको होइन। यो के हो भन्दा त्यो बहुदलीय जनवाद नमान्नेले पनि स्वीकार्नुपर्ने कुरा हो। त्यो जुनसुकै विचार फरक विचार भए पनि त्यसले भन्नै पर्छ उहाँको नेसनालिटीको, उहाँले देशभक्तिपूर्ण एजेन्डामा जुन अडान लिनुभयो, गिरिजाले गरेको राष्ट्रघाती टनकपुर सन्धिको विरुद्धमा उहाँले जुन अडान लिनुभयो, ती विविध अडानका कारण उहाँको हत्या भयो। हत्या फेरि एउटा पार्टबाट मात्रै छैन, हत्या दुईटा पार्टबाट हेर्नुहोस्। प्रचण्डले यो कुरा खोलेकै छन्, यो नयाँ भने एकपटक प्रचण्डले बोलेका थिए, सम्भवतः दासढुङ्गा दुर्घटनामा मदन भण्डारी नपरेको भए जुन दुर्घटना, जुन षड्यन्त्रपूर्वक उहाँको हत्या गरियो, जो चितवनको कार्यक्रममा पोखराबाट जाँदाखेरि उहाँको हत्या गरियो र त्यति बेला नेकपा एकता केन्द्रको महामन्त्री प्रचण्ड थिए। वामपन्थी एकीकरण, वामपन्थी समीकरण र वाम एकताका लागि प्रचण्डसँग पनि मदन भण्डारीले वार्ता गर्दै हुनुहुन्थ्यो। त्यो वार्ता दासढुङ्गा घटनापछि, उहाँको मृत्युपछि रोक्यो। यो प्रचण्ड आफैले सार्वजनिक गरेका छन्। त्यसैले मदन हत्या त्यतिमा मात्र सीमित छैन, यो पनि बुझिराख्नुहोस्। मदनको हत्या नभएको भए माओवादी हिंसा प्रारम्भ हुँदैन थियो, हैन? माओवादी हिंसा चाहिँ प्रारम्भ हुँदैन थियो मदनको हत्या नभएको भए। अब माओवादी हिंसा पनि कति बेला प्रारम्भ गरिएको छ भने राप्ती भेरी एकीकृत परियोजना सकिने र माओवादी हिंसा प्रारम्भ गर्ने। प्रधानमन्त्री को छन्? शेरबहादुर देउवा छन्। त्यही जुलिया चाङ ब्लकले विवाह गराइदिएको र जुलिया चाङ ब्लक 2036 सालमा पिसकोरको कार्यकर्ताको रूपमा उनी पाल्पाको रम्बापानीमा उनले पढाएको, रम्बापानी माविमा, र उनी सिटामोल मार्दै उनी चाहिँ के भन्दा रोल्पा रुकुमतिर हिँडेको। त्यसले त्यहाँ के छ भन्दा मदन भण्डारीको हुँदा त्यो हिंसा प्रारम्भ हुने भएन, किन जुलिया चाङ ब्लक पनि मदन भण्डारी हत्यासँग काहीँ न काहीँ जोडिन्छन् है। किनभने शेरबहादुर र त्यति बेलाको आइजिपी हत्याकाण्डमा सामेल भएको कुरा त विवेक शाहले खोलेका छन्। गिरिजाप्रसाद र नोना कोइरालाले मदन भण्डारी हत्याकाण्ड, मदन भण्डारीलाई मार्ने कुरा गरेको कुरा उमेश गिरीले चाहिँ खोल्नुभएको छ विराटनगरको। ए, यो मेरो भनाइ होइन, यो अर्जुन गेवालीको भनाइ होइन, होइन? अर्जुन गेवाली तथ्यमा मात्रै बोल्छ, कथ्यमा चाहिँ बोल्दैन, होइन? उमेश गिरीले सार्वजनिक गर्नुभएको छ र शेरबहादुर देउवाको हत्याकाण्डमा संलग्नता भएको कुरा अब विवेक शाहले सार्वजनिक गर्नुभएको छ भने माधव नेपाल र ओलीको काहीँ न काहीँ हात रहेको कुरा 17 वर्ष जेल जीवन बिताउनुभएका नेपाली नेल्सन मण्डेला भनेर भनिन्छ जसलाई मोहनचन्द्र अधिकारी, उहाँको श्रीमती बालकुमारी अधिकारीले मसँगैकै कुराकानीमा चाहिँ सार्वजनिक गर्नुभएको छ। र उहाँले त अझ के भन्नुभएको छ भने विद्याको पार्टी सदस्यता रोक्ने कुराले त्यो कुरालाई प्रमाणित गर्यो भन्नुभएको छ। जो जनताले आशंका गरेका थिए, जो उहाँहरूमाथि आरोप लागेको थियो, त्यो कुरा प्रमाणित गर्यो भन्नुभएको छ। यसैमा हेर्न सक्नुहुन्छ, यो मेरो भनाइ होइन है। अब किनभने मोहनचन्द्रजी त अब ओलीजीसँग 14 वर्ष त मोहनचन्द्रजीसँगै बस्नुभयो, उहाँभन्दा 3 वर्ष बढी जेल बस्नुभयो होइन, उहाँको श्रीमतीले भन्नुभएको छ है। भनिसकेपछि मैले यो ल्याएको किन भनेदेखि जस्तो मदन हत्याभित्र दुईटा, एउटा राष्ट्रियताको कोणबाट काङ्ग्रेसले गरेको राष्ट्रघातका विरुद्ध उहाँले प्रतिरोध गर्नुभयो, त्यसकारण उनीहरू मदन हत्यामा गए। दोस्रो, मदन भण्डारीले जो जनताको बहुदलीय जनवाद लिनुभयो, संसदबाटै प्रतिस्पर्धा गरेर पनि जनवादी राज्य सत्तामा पुग्न सकिन्छ, त्यसको निमित्त के भन्दा सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउनु पर्छ भन्ने नीति अनुरूप उहाँ प्रचण्डसँग समेत, किनभने यो प्रचण्डले आफै सार्वजनिक गरेको कुरा, वार्ता गर्न तयारीमा हुनुहुन्थ्यो भनेपछि त्यो भयो भने त नेपालको कोर्स त फरक ढङ्गले जाने भयो। त्यसकारण उहाँको दुईटा कोणबाट हत्या गरियो। यसरी बुझ्न सकिन्छ। आखिर संसदीय प्रक्रियामा त सबै आयो, त्यो माओवादी पनि आखिर संसदीय प्रक्रियामा आयो। त्यसले त्यो पुष्पलाल पुष्पलाल भन्ने एक थरी चाहिँ यी भिजिलान्तीहरू छन्, ती पनि संसदीय प्रक्रियामै आएका छन्, बन्दुक बोकेर क्रान्ति गरेका त होइनन्। यस अर्थमा त उनले अगाडि सारेको बहुदलीय जनवाद गलत त देखिएन नि। तथापि म त्यसको त्यो विचारको प्रति म सहमत होइन, किनभने म त आफू योगी नरहरिनाथको वैदिक समाजवाद जसले नेपाल एकीकरणको लिगेसीलाई बोकेको छ, म त्यसलाई मान्ने मान्छे हो, म पृथ्वी पथलाई मान्ने मान्छे हो, होइन। तर कम्युनिस्टको कोणबाट जुन रूपले मदन भण्डारीले त्यो परिकल्पना गरे त्यो त वास्तविक गलत त देखिएन नि। आखिर संसदीय प्रक्रियामा त सबै आए, सबैले आखिर त्यो विभिन्न एउटा जुन आखिर चुनाव लड्ने प्रक्रियामा आयो, मोहन विक्रमको पनि फरक कहाँ देखियो? संसदीय प्रक्रियामा त आउनुभयो उहाँ राष्ट्रिय जनमोर्चा मार्फत, आखिर माओवादी पनि संसदीय प्रक्रियामा आयो अनि एकता केन्द्र पनि संसदीय प्रक्रियामा आयो भनेपछि त फरक त देखिएन। त्यसले उहाँको त्यो धारणा उहाँको कोणबाट हेर्दा त गलत त रहेनछ नि त। त्यसरी वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँदाखेरि वामपन्थीहरूको बाहुल्यता हुने भयो र त्यसले विदेशीहरूलाई खेल्ने अप्सन उनीहरूले नदेखिसकेपछि मदन भण्डारीको हत्याकाण्ड देशी विदेशी ग्रान्ड डिजाइन अन्तर्गत गरियो। यो एकदम प्रष्ट छ। अब के छ भने यदि एमालेमा अब जस्तो विधान महाधिवेशन आउँदैछ, अरू पनि एमालेका संरचना हुन्, विद्या भण्डारीको पार्टी सदस्यताको विषयलाई विधान अधिवेशनदेखि लिएर एमालेका अन्य निकायहरूले पुनरावलोकन गरेनन् भने हैन, उषा किरण भण्डारीले एमालेको विदेश विभागबाट दिएको राजीनामाले, छोरीले दिएको, विद्या भण्डारीको छोरीले दिएको राजीनामाले पनि के देखाउँछ भने विद्या भण्डारीले मदन भण्डारीको जनताको बहुदलीय जनवादको विचारलाई लिएर उहाँ अगाडि बढ्नुहुन्छ। यो दुईटा कुराबाट एकदम प्रष्ट छ। यो किन भन्दा रोकिँदैन, यो भू राजनीतिसँग पनि जोडिएको छ र जुन किसिमले मदन भण्डारीले विगतमा वामपन्थी समीकरणको प्रयत्न गरेका थिए त्यसै किसिमबाट वामपन्थी समीकरणको प्रयत्न पनि सँगसँगै अगाडि बढ्छ। यही हो यसले दिएको सन्देश चाहिँ के भन्दा यही हो। फेरि पार्टीहरू त के भन्दा जन्मने भत्कने त गरेका छन्। स्वयं मदन भण्डारी पनि सुरुमा त के भन्दा पुष्पलालको पार्टीमा हुनुहुन्थ्यो होइन। पुष्पलालको पार्टीमा पार्टीको एउटा मुखपत्र थियो मुक्ति मोर्चा भन्ने, सम्भवतः त्यसको सम्पादन मोदनाथ प्रसिद्ध गर्नुहुन्थ्यो। उहाँहरू 2033 सालमा, विक्रम सम्वत 2033 सालमा पुष्पलालको दक्षिणपन्थी नीति, पुष्पलालको विशेष त के भने मैले जहिले पनि भन्ने गरेको छु, गङ्गालालको भाइ हुनाले उनले सहानुभूति धेरै पाए, तर उनले काम के गरे भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सी र सिआईकै काम गरे, त्यो इन्डियन मार्फत गरे उनले होइन। सबैलाई पश्चिमा भन्दैन, अलिकति नेसनलिस्टलाई दरबारिया भन्दैन, तर काम के भन्दा इन्डियनको गर्ने र पश्चिमाको गर्ने, अनि नीति चाहिँ के भन्दा काङ्ग्रेस प्रस्त नीति उनको सधैँ रह्यो, सोसलिस्ट प्रस्त नीति रह्यो। किनभने काङ्ग्रेस त सोसलिस्टको तपाईँको झन् एउटा मेम्बर हो होइन, सोसलिस्ट इन्टरनेसनल सोसलिस्टको त कङ्ग्रेस उपाध्यक्ष नै भयो हो भनेपछि उहाँ कसरी पश्चिमा भन्दा बाहिर रहनुभयो होइन। त्यो पुष्पलालको इन्डो पश्चिमा नीति सँग उहाँहरूले विद्रोह गर्नुभयो 2033 सालमा मुक्ति मोर्चा मार्फत। मुक्ति मोर्चा उहाँले के भन्दा त्यो मुखपत्र मुक्ति मोर्चा निस्कन्थ्यो, मुक्ति मोर्चाको सायद सम्पादक मदनाथ प्रसिद्धजी हुनुहुन्थ्यो के अरे, त्यसैले उहाँले त्यो नामबाट अलग हुनुभयो। जस्तो त्यसरी अलग हुँदाखेरि मदन भण्डारी, वामदेव गौतम, जीवराज आश्रित र मदनाथ प्रसिद्ध, त्यसमध्ये वामदेव गौतम र मदनाथ प्रसिद्ध अहिले पनि हुनुहुन्छ। अब मदन र जीवराजजी त्यो षड्यन्त्रपूर्वक गरिएको उहाँको जुन हत्या गरियो त्यसमा चाहिँ दुवैजना चाहिँ पर्नुभयो। त्यसरी त्यो विद्रोह गरेर उहाँहरू आउनुभयो र 2035 सालमा जो नेकपा माले सीपी मैनालीको नेतृत्वमा गठन भयो त्यससँग जोडिएर उहाँ निरन्तर रूपमा आउनुभयो र चौथो महाधिवेशनपछि नेकपा एमालेको उहाँ महासचिव बन्नुभयो मदनजी। फेरि पार्टी तपाईँको चाहिँ के भन्दा पुनर्गठन भयो होइन। जस्तो त्यति बेला साना प्रधानले नेतृत्व गर्नुभएको पार्टी थियो, त्यो पुष्पलालको निरन्तरताकै मनमोहन साना प्रधान एउटै पार्टीमा हुनुहुन्थ्यो होइन। फेरि 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि त्यो पार्टी अब त्यो निरन्तरता त्यो पुष्पलालकै निरन्तरता थियो, साना प्रधान मनमोहनहरूले ल्याएको। त्यो अब के भन्दा मदनजी पनि त्यतैबाट विद्रोह गरेर आउनुभएको थियो। उहाँले वामपन्थी संसदीय राजनीतिमा आइसकेपछि वामपन्थीहरूबीच एकता गरेर जानुपर्छ भनेर उहाँले सङ्गठनात्मक रूपमा मार्क्सवादी कमजोर थियो, बुटोलको केही क्षेत्रमा मात्रै थियो। यो यहाँका एकथरी पुष्पलालवादी भन्ने पण्डाहरूले भन्छन् नि, यिनीहरूको सङ्गठन थिएन 46 सालमा। यो एक दुई सिट पनि जित्न सक्ने अवस्थामा थिएन। यो उही नेकपा संयुक्त त्यस्तै त्यस्तै थियो। उहाँले केन्द्रीय समिति र पोलिट ब्युरोमा आधा आधा दिएर एकीकरण गर्नुभयो र मनमोहन अधिकारीलाई अध्यक्ष बनाएर आफू महासचिव भएर साहना प्रधानलाई पनि त्यहाँ पुष्पलालको श्रीमती साहना प्रधानलाई पनि सम्मानसहित हैन पार्टी एकीकरण भएर एमाले बन्यो। तर पुरानो माले, अब त्यो मालेको निरन्तरता त पछि एमाले महाकाली सन्धिपछि एमाले माले विभाजन भएपछि बनेको मालेको निरन्तरता अहिले सीपी मैनालीले दिइराख्नु भएको छ। त्यसलाई त्यो निरन्तरताको रूपमा हामीले चाहिँ मान्नुपर्ने हुन्छ। तथापि 46 सालपछि त्यो मार्क्सवादी पनि विघटन भयो, माले पनि अथवा विघटन गरेर उहाँले एमाले बनाउनु भयो, होइन, एमाले बनाउनु भयो। सम्भवतः 48 सालमा अब निकटतम प्रतिद्वन्द्वी दलको रूप आयो, 69 सिट जित्यो। संसदमा सत्ता पक्षको विकल्पको निकटतम प्रतिद्वन्द्वी भनेको जहिले पनि सत्ताको नजिक हुन्छ, होइन, सत्ताको नजिक हुन्छ। त्यति मात्रै थिएन, जस्तो गिरिजाको राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध गणेशमानजीले पनि आन्दोलन गर्नुभएको थियो काङ्ग्रेसभित्रबाट, त्यो देशघाती नै हो भनेर। मैसँगको अन्तर्वार्तामा वामदेव गौतमले भन्नुभएको छ, पोखरा जानुभन्दा अगाडि मदनजीको मसँग भेट भएको थियो र उहाँले भन्नुभयो अब सरकार हाम्रो पार्टीको नेतृत्वमा बन्दैछ, तपाईँ तयारी गर्दै गर्नुहोला, अहिले म कार्यक्रममा गएर आउँछु। अनि कसरी बन्छ मैले मदनजीलाई सोधेँ, यो यसैमा हेर्नु होला, यहीँ अर्जुन गेवाली युट्युब च्यानलमा सोद्धाखेरि उहाँले गिरिजाको राष्ट्रघात विरुद्ध गणेशमानजी किसुनजीहरूले पनि विद्रोह गर्दै हुनुहुन्छ, उहाँहरूसँग पनि अहिले के भन्दा 36 जना छन्, 36 र 74 भएको छ, त्यो सङ्ख्याले मेजोरिटी बहुमत पुग्छ। सम्भवतः गिरिजा एमालेको नेतृत्वमा काङ्ग्रेसको अलिकति राष्ट्रवादी धारासहित गणेशमान किसुनजीको त्यो धारासहितको सरकार पनि बन्दै थियो। यो सबै षड्यन्त्रका बीच जस्तो यहाँनिर कहाँनिर मेल खान्छ भने हाम्रो जो उमेश गिरिजीले भन्नु, किन उमेश गिरिजी फेरि कङ्ग्रेसै हो पहिलाको, होइन कङ्ग्रेसै हो, सम्भवतः नोना कोइरालाहरूको ज्वाइँ पनि पर्नुहुन्छ हाम्रो शेखरहरूको, होइन उहाँ अत्यन्त नजिकको, उहाँलाई प्रयोग पनि गरे, जस्तो शैलजालाई हराउनका निमित्त कोइरालाहरूले प्रयोग पनि गरे उमेश गिरीलाई, उहाँ कोइरालाहरूबाट धेरै प्रयोग हुनुभयो, प्रताडित भइसकेपछि उहाँ एमालेमा आउनुभयो। म भएकै समयमा जस्तो भनेपछि उहाँ कतिसम्म कोइरालाहरूको भित्रिया हुनुहुँदो रहेछ भन्नुहोस्। मदन भण्डारीलाई मार्ने कुरा समेत उमेश गिरी भएको उसमा नोना र गिरिजाले गरेको भनेपछि उहाँ त्यतिसम्म भित्रिया। अब मदनलाई मार्ने कुरा उहाँहरूले गर्नुभयो, अब म डरले बोल्न सकिनँ भन्नु, त्यो कुरा प्रमाणित हुन्छ। किनभने गिरिजाको सत्ता पनि जाँदै थियो, गणेशमानजीहरू यता आउँदै हुनुहुन्थ्यो एउटा, अर्को वामपन्थी समीकरण हुँदै थियो, प्रचण्डहरू पनि के भन्दा एकता केन्द्र पनि उहाँले मिलाउँदै हुनुहुन्थ्यो, होइन एकता केन्द्रलाई पनि उहाँले त्यति बेला 9 सिट थियो संसदमा, संयुक्त जनमोर्चा नेपालको तर्फबाट एकता केन्द्रको 9 सिट थियो, जसको संसदीय दलको नेता लीलामणि पोखरेल हुनुहुन्थ्यो, कृष्णबहादुर महरा बर्मन बुढाहरू पनि त्यस संसदमै हुनुहुन्थ्यो। र उहाँको नेमकिपादेखि लिएर नेकपा मसालसम्म यो सबै एकीकरणको प्रयत्नमा मदनजी लागेको अवस्था थियो। त्यो हुँदा त्यो मदनजीबाट त्यो हुने सम्भावना सम्बन्धित शक्ति केन्द्रहरूले देखे, किनभने उहाँले मार्क्सवादीसँग पहिले एकीकरण गर्नुभएको थियो, होइन। अब संसदीय प्रक्रियामा एमाले एउटा निकटतम प्रतिद्वन्द्वी दलको रूपमा उभिसकेको थियो। यो अवस्थामा एकीकरणको सम्भावना बढेर गइसकेपछि उहाँलाई षड्यन्त्रपूर्वक देशी विदेशी एजेन्सी र उनीहरूको सक्रियता साथ षड्यन्त्रपूर्वक काङ्ग्रेसले हत्या गर्यो।
अनि किनभने अब उमेश गिरिजीले गिरिजा र नोनाको कुरा सार्वजनिक गरिदिनु भएको छ, विवेक शाहजीले शेरबहादुर देउवा हत्यामा सामेल भएको कुरा सार्वजनिक गरिदिनु भएपछि काङ्ग्रेसले हत्या गर्यो भन्न हामीलाई अप्ठ्यारो चाहिँ परेन। अनि यो प्रमाणित कुरो भयो, किन उमेश गिरीजी अहिले पनि हुनुहुन्छ, शेरबहादुरजी अहिले पनि हुनुहुन्छ, विवेक शाह अहिले पनि हुनुहुन्छ, होइन। विवेक शाह त अब दरबारको सैनिक सचिव भएकै, दरबार हत्याकाण्डको समयको चाहिँ के भन्दा सैनिक सचिव, अनि उहाँले त यसको त जिम्मेवारी लिनुपर्छ नि, लेखेर मात्र त हुँदैन, जिम्मेवारी पनि लिनुपर्छ नि जिम्मेवार तहकोले त। र पार्टी भनेको के हुन्छ भन्दा विघटन हुन्छन्, पुनर्निर्माण हुन्छ। जस्तो एकता केन्द्र विघटन भयो, प्रचण्डले माओवादी बनाए, होइन, माले विघटन भयो, मदन भण्डारीले एमाले बनाउनु भयो। त्यसैले यो ओलीले र ओलीका अनुचरहरू जो विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन भनेर अहिले जो जे जति जो आफूलाई स्वतन्त्र भन्नेहरू पनि जो जति बोल्दछ ती एजेन्सीका सिआइडीहरू हुन्। जस्तो मलाई पनि अचम्म लाग्यो, यो निश्चित राजनीतिक ध्रुवीकरणको चरणमा वरिपरिका मान्छेहरू पनि सबै सार्वजनिक हुँदो रहेछन्, होइन, सबै के भन्दा नाङ्गे हुँदो रहेछन्। अब किन भन्दा अब उनीहरू तटस्थ रहने भनेको एउटा बिचमा रहँदा मात्र रहेछ। जस्तो एउटा मान्छे पछाडि लाग्यो, उसले आफूलाई स्वघोषित पुष्पलाल अध्ययन समाजको महासचिव भन्थ्यो, स्वघोषित है, काम गर्दो रहेछ रहेको, होइन। अब खुल्ला छ विद्या भण्डारीको चीन भ्रमण फेरि पार्टीसँग सल्लाह गरेर गएको हो, पार्टीको तर्फबाट मन्त्रीलाई पनि लिएर जानुभएको छ, पार्टीको स्थायी समितिका सदस्यलाई लिएर जानुभएको छ, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख बोल्नु भएको छ त्यहाँ, अनि वामपन्थी समीकरणको निमित्त अब विद्या भण्डारी एउटा सक्षम नेतृत्व हुन सक्नुहुन्छ भनेर अन्तर्राष्ट्रिय विभाग प्रमुख नै बोल्नु भएको छ। नेकपा एमालेको तर्फबाट उहाँले ती कार्यक्रममा सम्बोधन गर्नुभएको छ। तर उसले के लेख्यो भन्दा विद्या भण्डारीको अहिलेको राजनीति पुनरागमन भनेको चीन विरुद्ध पश्चिमाको साजिस भनेर लेखा, आफूलाई पुष्पलाल अध्ययन समाजको महासचिव भन्छ, रहेछ मान्छे रहेको एजेन्ट अहिले आएर सार्वजनिक। यस्तै एउटा वकिल तपाईँको पछाडि लाग्यो, आफूलाई मरिचमानको भन्थे मान्छे, होइन। अब अहिले त उनी पनि के भन्दा यसको विरुद्ध बोले, जबकि नेपालको संविधानले काहीँ पनि रोक्दैन, होइन। भनेपछि एउटा रायमाझीको मान्छे भनेर आयो मसँग, होइन। उनले त कस्तो समेत अन्तर्वार्ता दियो भने विद्या भण्डारीलाई यदि पार्टीले उसले नरोके सेनाले रोक्छ भनेर अन्तर्वार्ता दिए। उनी सूर्यबहादुर थापाको पार्टीमा बस्थे, तर बाहिर आफूलाई केशरजङ रायमाझीको भनेर भन्थे। अब बस्थे फेरि सूर्यबहादुरकोमा भनेपछि मान्छे त के भन्दा जासुसीको लागि पसेका रहेछन्। जस्तो हामी जस्ता साधारण मान्छेका वरिपरि पनि यस्तै खालका सिआइडीहरू पठाइएका रहेछन्। किनभने राजनीति त एजेन्डामा हुन्छ नि, यो ग्लोबल पोलिटिक्स भनेको तपाईँको के हो भन्दा थ्योरिकल कुराले मात्र धान्ने कुरा होइन, होइन। त्यसले विद्या भण्डारीको राजनीति पुनरागमन भनेको भू राजनीतिसँग जोडिएको कुरा हो र अहिलेको लडाइँ भनेको नेपाल एकीकरण र एकीकरण विरोधी बिचको कुरा हो। त्यसैले ओलीलाई समर्थन गर्नेहरू नेपाल एकीकरण विरोधी हुन्, यो प्रश्न छ, होइन। किन उनी पृथ्वी पथ विरोधी हुन्, होइन, उनी बहुदलीय जनवाद, स्वयं मदन भण्डारीको बहुदलीय जनवाद विरोधी हुन्। उनले त फोटो मात्रै देखाएको, जस्तो लिङ्गदेनहरूले पृथ्वीनारायण शाहको राजाको फोटो देखाए जस्तो। त्यसले यो सन्देश मैले यो इतिहासका क्रमदेखि यहाँसम्म किन ल्याएँ भने उषा किरण भण्डारीले एमालेको विदेश विभाग प्रमुखबाट राजीनामा दिनु र विद्या भण्डारीले 48 सालमा मदन भण्डारीले जो चुनाव प्रचार प्रसार र अभियानको लागि जुन घर काठमाडौँमा लिनुभएको थियो त्यही घरबाट उहाँले अभियान चलाउनु भनेको पार्टी पुनर्गठनको चरण हो। मैले भने नि पार्टीहरू पुनर्गठन हुन्छ, जस्तो मदनजी मुक्ति मोर्चाबाट मुक्ति मोर्चा बनाएर विद्रोह गर्नुभयो पुष्पलालबाट, माले भन्यो पुनर्गठन भएर आउनुभयो नि। 46 सालमा एमाले माले के भन्दा एकीकरण, माले र मार्क्सवादी एकीकरण भएर एमाले बन्यो, त्यो पुनर्गठन भयो, होइन, पुनर्गठन भयो। र अबको ओलीको अवस्था भनेको के हुन्छ भने यो 54 सालपछि एमाले माले विभाजन भयो। त्यो के भन्दा नीतिगत विभाजन रहेन त्यहाँ, अब सिद्धान्त त बहुदलीय जनवादै रह्यो। अब त्यो एउटा मुद्दामा महाकाली सन्धिको मुद्दामा विभाजन भयो। वामदेवजीको नेतृत्वमा पार्टी भयो, साहना प्रधान अध्यक्ष, वामदेव महासचिव, सिपिजीहरूसहित त्यो पार्टी भयो। त्यो पार्टीले अन्तत प्रतिनिधि सभामा एक सिट पनि जित्न सकेन। अबको ओलीको अवस्था भनेको ठिक 56 सालको निर्वाचनमा वामदेवजीको जे अवस्था हो ओलीको त्यही अवस्था हो, होइन? त्योभन्दा माथि चाहिँ हुँदैन। केपी ओलीको अवस्था भनेको ठ्याक्कै 56 सालको वामदेवको अवस्था हो। त्यसैले उषा किरण भण्डारीको राजीनामा, विदेश विभाग सदस्यबाट राजीनामा उहाँले गर्नु र विद्या भण्डारीले मदन भण्डारीले चुनावी अभियान प्रारम्भ गरेको घरलाई नै रोज्नु, यो संयोग चाहिँ होइन, संयोग होइन। र यसले नेपालको अहिलेको वामपन्थी तपाईँको संरचना र जनमतलाई पनि पुनर्जागरणसहित नयाँ ध्रुवीकरणको दिशा दिनेछ। त्यो अहिलेको बदलिँदो विश्व भू राजनीतिसँगै। र फेरि यति बेलाको विद्या भण्डारी भनेको त्यो हिजोको विद्या भण्डारी होइन, मदन भण्डारीभन्दा शक्तिशाली विद्या भण्डारी किन हो भने विचारधारात्मक रूपमा मदन भण्डारीको स्थापित भयो, त्यो एउटा पार्ट रह्यो। तर मदन भण्डारी र विद्या भण्डारीको अहिलेको फरकपना के हो? मदन भण्डारीजीसँग त्यति बेला अन्तर्राष्ट्रिय लिगेसी थिएन, होइन? त्यति बेलाको अन्तर्राष्ट्रिय लिगेसी कि मनमोहन अधिकारीसँग थियो कि केशरजङ रायमाझीसँग थियो, पुष्पलालसँग पनि थिएन। पुष्पलालको त्यही अब मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने, तर सोसलिस्ट कङ्ग्रेससँग निकट रहेर राजतन्त्र विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने उनको के भयो भन्दा त्यो आधारमा चिनको तपाईँको के भन्दा जासुसी गर्न त्यो इन्डियनहरूलाई बुझाउने, होइन? त्यो इन्डियन मार्क्सवादीको कोणबाट भन्दा उनको चाहिँ कुनै पनि माथि चाहिँ रहेन, होइन? स्टालिनकै छोरीले स्टालिनको नाम बेचेर जसरी अमेरिकनको काम गरे, ठ्याक्कै गङ्गालालको नाम बेचेर पुष्पलालले त्यही काम गरे। त्यसकारण यहाँ अब पछि त अब बिपीले त अब क्यान्सरबाट थलिनुभन्दा पहिलाको जो टेप रेकर्ड राजा राष्ट्रियता राजनीति निस्केको छ त्यसमा त मोहन विक्रम र पुष्पलाललाई स्वयं इन्डियनले संरक्षण गरे भनेर त प्रष्ट रूपमा लेख्नु भएको छ नि। अनि यो बिपी पुष्पलाल बिपी पुष्पलाल भनेर घोक्नेहरूले एकचोटि त्यो बिपीको राजा राष्ट्रियता राजनीतिमा मोहन विक्रम र पुष्पलालप्रति गरेको टिप्पणी पनि राम्रो गरी हेर्दा हुन्छ, होइन? अब किनभने मोहन विक्रमजीको त बिपी र पुष्पलालप्रतिको दृष्टिकोण क्लियर छ उहाँको, होइन? जस्तो म मोहन विक्रमजीको गद्दार पुष्पलालसँग सहमत छु, होइन? अब मोहन विक्रमजी कहाँ उभिनु भएको छ, के गर्नुभएको छ, त्यो एउटा कुरा हो। सैद्धान्तिक रूपमा त्यो चाहिँ सही छ, होइन? त्यो पछि क्रान्ति कि भ्रान्ति भनेर निस्कियो, त्यो वास्तविक रूपमा सही छ त्यो, है। त्यसले अन्तर्राष्ट्रिय लिगेसी थिएन मदनजीको, होइन? त्यसैले जस्तो 46 सालमा माले र मार्क्सवादी एकीकरण गरेपछि मनमोहनजीलाई अध्यक्ष किन बनाइयो भन्दा मनमोहनजीको अन्तर्राष्ट्रिय लिगेसी थियो, होइन? जब त्यो मनमोहनजीको अन्तर्राष्ट्रिय लिगेसी के थियो भन्दा त्यो केशरजङ रायमाझीसँगैको अन्तर्राष्ट्रिय लिगेसी थियो। अब पहिलो अध्यक्ष त एमाले त्यति बेला केशरजङ रायमाझीले आग्रह गरेको, यी बाहिर अन्टसन्ट भन्छन्, राजावादी या वा भन्छन्, अझ ओली त अझ ठुलो क्रान्तिकारी बन्न पुगेका छन् अहिले, होइन? अनि उनलाई त के भन्दा रायमाझीको नाम नलिकन उनलाई उनको खाना र निद्रा पनि लाग्दैन, होइन? अब कहाँको रायमाझी कहाँको ओली, रायमाझीसँग ओली जस्तोको तुलना हुन्छ, होइन? रायमाझी भनेको माओ सेतुङ, क्रुश्चेभ, किम इल सुङ, होइन, चे गुएभारा, होइन, सद्दाम हुसेन, त्यो लेभलको लिडरसिपसँग समानान्तर रिलेसन राखेर नेपालको राष्ट्रिय हितमा काम गरेका मान्छे हो। यो ओली जस्तो तपाईँको के भन्दा जेलमा बसेर अहिले पनि छन् मार्क्सवादीका, मोहन चन्द्रजी हुनुहुन्छ, मोहन चन्द्रजीले प्रश्न भन्नुभएको छ, रौतहटको उखुबारीमा लिन मलाई गए केपी ओली, त्यसपछि मलाई रौतहट ल्याएर पुलिसलाई सूचना दिएर मलाई गिरफ्तारी गराए, मलाई गिरफ्तारी गरेपछि पुलिसले उसलाई पनि गर्यो। भएको यही हो। मोहन चन्द्रजी अहिले पनि हुनुहुन्छ, मैसँगको अन्तर्वार्तामा बोल्नु भएको छ। अनि यो ओलीको कुनै हैसियत छ रायमाझीको के भन्दा टिप्पणी गर्ने? प्रधानमन्त्री त हुन्छन्, कहिलेकाहीँ गुन्डा पनि हुन्छन्, वीरप्पन जस्ता डाँकासँग पनि भारतको सरकारले वीरप्पन जस्तो डाँकासँग वार्ता गर्नु परेको थियो होइन, गुन्डा लठैत होइन। अब यस्ता पनि कहिलेकाहीँ सत्ताको केन्द्रमा चाहिँ पुग्छन्, त्यो तुलनै हुँदैन रायमाझीसँग। वास्तवमा पहिलो अध्यक्ष बनाउनु खोजेको रायमाझीले, रायमाझीले मान्नु भएन। अब यो पञ्चायतमा जनपक्षीय भन्दै लडेर खायो यो मालेहरूले। यसमा धेरै पञ्चायतका सिक्लास गुप्तचरहरू छन् होइन, पञ्चायतका सिक्लास राणाले चलाएका गुप्तचरहरू, जस्तो दामोदर शमशेर, द्रोण शमशेरहरूले, जस्तो माधव नेपाल पनि के हुन् भन्दा त्यही दामोदर शमशेरका हुन्। अब उनका बाउ पण्डित दामोदर शमशेर, द्रोण शमशेरहरूको त्यही मार्फत त्यो कब्जा गर्नलाई कोअर्डिनेसन मार्फत पठाए उनीहरूले। त्यसले सिक्लास राणाको कनेक्सन के हो भन्दा इन्डो पश्चिमा, जस्तो महावीर शमशेर, सुवर्ण शमशेरहरू पनि के हुन् भन्दा सिक्लास राणा हो होइन, जस्तो पुष्पलाल, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य होइन, मोतीदेवी श्रेष्ठ जो कम्युनिस्ट पार्टीका संस्थापक भन्छ, त्यो चारैजना त्यो सुवर्ण शमशेरको पार्टीबाट आएका मान्छेहरू। यो इतिहास हेर्नु होला तपाईँहरूले होइन। तर मनमोहन र रायमाझी कहीँ पनि छैनन्, सुवर्ण शमशेर बिपी यो उसमा कहीँ पनि छैन। त्यो रियल कम्युनिस्ट उनीहरू हुन् क्या, वास्तविक रियल कम्युनिस्ट विचारधाराबाट प्रभावित भएका उनीहरू कहीँ पनि देखिँदैन। यो पुष्पलालले घोषणा गरेका त चारजना त नेपालको कम्युनिस्ट मुभमेन्टलाई कब्जा गर्नका निम्ति सिक्लास राणाले नै गठन गरे पठाएका मान्छेहरू हुन्। यिनीहरूको सुरुवात सुवर्ण शमशेरको पार्टीबाट भएको छ, सुवर्ण शमशेर महावीर शमशेरको पार्टीबाट भएको छ। यो निर्मल लामा पनि त्यसैमा छन्, यो बुझिराख्नु होला एकता केन्द्रको। यो सूर्यमणि अधिकारीको नेपाली कङ्ग्रेसको इतिहास पुस्तक भणी प्रणालीले निकालेको छ, त्यसमा छ यो सबै विस्तृत डाक्टर सूर्यमणि अधिकारीको। अब फेरि यो अर्जुन कहाँबाट बोल्यो भन्लान् होइन, मैले त के भन्दा रेफरेन्स दिएर बोल्नु पऱ्यो नि तपाईँहरूसँग बोल्दाखेरि त। अब यो तपाईँले उठाउने निधाएकालाई, बहाना गरेकोलाई उठाउन सक्नुहुन्न। त्यसकारण यो पुष्पलाल सहितका चारैजना सिआइडी हो, यो बुझ्नुहोस् है, चारैजना सिआइडी, कम्युनिस्ट विरोधी सिआइडी। अब यिनलाई यहाँ संस्थापक बनाएका छन्, तपाईँ आफै बुझ्नुहोस्। म यहाँ के भन्दा मदन भण्डारीजीको अन्तर्राष्ट्रिय लिगेसी थिएन, नभइसकेपछि उहाँले 46 सालमा जस्तो रायमाझी मान्नु भएन, अनि यो पञ्चायतका यो के भन्दा सिक्लास राणाले चलाएका गुप्तचरहरू छन्, यो चर्का चर्का कुरा गर्ने त्यहाँ त्यो काम छैन भन्नु। त्यो भइसकेपछि मनमोहनजीलाई अध्यक्ष बनाउने किसिमले उनीहरूले एकीकरण गरे। यो के भन्दा रायमाझीसँगको सल्लाहमा भएको थियो, मसँग त्यो टेप रेकर्ड पनि छ। अनि मनमोहनजीलाई रायमाझीले भयो तपाईँ जानुहोस् यहाँ, म कहाँ आएका थिएँ केटाहरू, ए मलाई त्यस्तो चाहिँ अब यो चाख छैन, फेरि यी केटाहरू अब तपाईँले बुझिहाल्नु भएको छ, तपाईँ के भन्दा अलग्गै अब पार्टी बनाएर पनि बस्नु भएको छ, पार्टी चाहिँ चल्दैन, केटाहरूसँगै जानुहोस् भनिसकेपछि अध्यक्ष उनीहरूले मनमोहन अधिकारीलाई भने कि मनमोहन भइसकेपछि अन्तर्राष्ट्रिय लिगेसी भयो एमालेको, यो बुझिराख्नु, त्योभन्दा अन्तर्राष्ट्रिय लिगेसी चाहिँ थिएन। त्यसकारण भिड मात्र राजनीति हुँदैन कि, इन्टरनेसनल लिगेसी महत्त्वपूर्ण हुन्छ। त्यसैले अहिलेको विद्या भण्डारी के भन्दा त्यो हिजोको तपाईँको चाहिँ नि विद्या भण्डारी अहिले उहाँ राष्ट्रपति भइसकेपछि उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध पनि भयो होइन। त्यसले उषा किरण भण्डारीले जुन राजीनामा दिएर एमालेको उसबाट राजीनामा दिनुभयो र विद्या भण्डारीले मदन भण्डारीले 48 सालमा निर्वाचन प्रचार प्रसार अभियान सुरु गरेको कार्यालयलाई उहाँले केन्द्र बनाएर जुन अभियान प्रारम्भ गर्नुभयो, यो ओलीले ओली एन्ड कम्पनी होइन, किन ओलीसँग भएका भनेका एकदम भ्रष्ट, जस्तो विष्णु पौडेल, यो मान्छे त अब एक हप्ता पहिलासम्म विद्याजीकोमा गइराखेको, अब हामीसँग अब खासै नेता पनि भएन, तपाईँ चाहिँ आइदिनु पऱ्यो भनेर गइराख्ने मान्छे होइन। अब ललिता निवास प्रकरणमा जोडिएको भ्रष्ट विष्णु पौडेल, हेर्नुहोस्, होलीवाइनमा जोडिएको एकदम करप्टेड प्रदीप गेवाली, ओलीसँग भएका मान्छेहरू तपाईँले चाहिँ अहिले हेर्नुहोस् न, कुनै समाजमा मुख देखाउन लायक मान्छे छन् त्यहाँभित्रका नितान्त अन्धभक्त र झोलेहरू बाहेक होइन। त्यसले र हार्डकोर अमेरिकनहरू, ओलीसँग भएका हार्डकोर अमेरिकनहरू, सफ्ट त अब विद्यासँग पनि के भन्दा अब रहने नै भयो, किनभने एमालेको संरचना नै त्यसरी बनेको छ होइन, त्यहाँ इन्सेक्ट सिन्सेक्ट छन् होइन, अब त्यो सफ्ट त छ त्यहाँ पनि।
तर हार्डकोर अमेरिकनहरू, इन्डो अमेरिकन क्याम्पका मान्छेहरू ओलीसँग छन् अहिले। र यसको अवस्था अबको ग्लोबल पोलिटिक्स अर्थात् बदलिँदो भूराजनीतिले के हो भन्दाखेरि विघटन नै हो ओलीको, ओली र शेरबहादुरहरूको विघटन हो। त्यसकारण विद्या भण्डारीको यति बेला अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यही किसिमको छ। उहाँले दुई पटक राष्ट्रपति हुँदा निभाएको भूमिका पनि त्यही किसिमले उहाँले निभाउनु भएको छ। हिजोको कोणबाट विद्या भण्डारीले हेरेर हुँदैन। जस्तो उहाँले एमसिसीमा हस्ताक्षर नगर्ने भइसकेपछि एमसिसी पठाइएन, नागरिकता विधेयक फर्काइदिनु भयो होइन। त्यसले राष्ट्रको पक्षमा उहाँ पछिल्लो जो राष्ट्रपतिको भूमिका उहाँले एक्टिभै निभाउनु भयो। सेरेमोनियल राष्ट्रपति भने पनि एक्टिभ प्रेसिडेन्टको भूमिका नै उहाँले निभाउनु भयो। त्यसले उहाँको पुनरागमनबाट सबैभन्दा अतालिएको भनेको इन्डो पश्चिमा क्याम्प नै हो। त्यसले यो पार्टीभित्रभन्दा बाहिर किन बढी बहस भयो भन्दा त्यसको कारण बहस भयो। यो त एमालेको आन्तरिक मामिला थियो। ल अब ओलीले ल एमालेको केन्द्रीय समितिमा ओलीले एउटा तिग्डम गरेर विद्याजीको सदस्यता रोके, बाहिर किन बहस हुनु पर्यो भन्दा यो भूराजनीतिसँग जोडिएको विषय। त्यसकारण मदन भण्डारीका हत्यारा र वीरेन्द्रका हत्याराहरू स्वाभाविक रूपमा विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने पक्षमा उभिन्छ, उभिनु अस्वाभाविक होइन। त्यसले यो सैद्धान्तिक कुनै मामला होइन, यो भूराजनीतिसँग जोडिएको मामला। त्यसकारण त्यो मदन भण्डारी र वीरेन्द्र मार्ने केन्द्रसँग जोडिएका अनुचरहरू विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध निर्वस्त्र उत्रिएका छन्। त्यो पार्टीभित्र मात्रै होइन, बाहिर पनि होइन, त्यो पार्टीभित्र मात्रै होइन, त्यो बाहिर पनि। जस्तो नारायण काजी बोले अमेरिका गएर, जस्तो बाबुराम भट्टराई बोले यस विषयमा होइन, जस्तो हाम्रै वरिपरि सिआइडी गर्न आएका केही सामान्य जस्ता देखिने पनि बोले। अब म त तिनलाई के भन्दा घोषित रूपमा उहाँहरू नरिसाउनु होला तपाईँहरू यो भिडियो हेरेर। किन नरिसाउनु होला भने तपाईँ मरिचमानको नाम लिएर आउने पनि जासुसी गर्न नै आउनुभएको रहेछ होइन, तपाईँ देखिनुभयो। तपाईँ पुष्पलालको नाम लिएर आउने पनि जासुसी गर्न नै आउनुभएको रहेछ। तपाईँले काम चाहिँ रहकै गर्ने हो, चाहे किनभने तपाईँको लेभल अनुसार कति दिन्छ दिन्न त्यो तपाईँको आफ्नो कुरा हो। तपाईँले सैद्धान्तिक रूपमा काम चाहिँ इन्डियन इन्टेलिजेन्सकै गरेको हो र तपाईँहरू नेपाल एकीकरण विरोधी नै हो। त अर्को एकजना आइराख्नुहुन्थ्यो, तपाईँ अब 80-82 वर्षको वृद्ध मान्छेको मैले अब धेरै हेलमेल भयो, मैले तपाईँहरूको नाम किन ल्याउँ होइन। तपाईँ त के भन्दा जुन व्यक्तिले दिए यो यदि विद्या भण्डारीलाई पार्टीले नरोके सेनाले रोक्छ भनेर, उनी त तपाईँको रायमाझीको जुन आर्टिकलहरू सम्पादन भएर आएका थिए पत्रिकामा, त्यो रोक्न समेत गएका थिए। अनि मैले उहाँलाई सोधेँ तपाईँ कसको आदेशमा आउनुभयो? मलाई राजाको निजी सचिव सागर तिमिल सिन्हाले उहाँलाई यो लेख्न रोक्न पर्यो भनेर भन्नुभयो, त्यसो भएर आएको भनेर उहाँले खुल्ला रूपमा भन्नुभएको छ। उहाँ सागर तिमिल सिन्हाको कार्यकर्ता होइन, उहाँ अन्तर्राष्ट्रिय नेता हो, त्यस कारण जानुहोस् भनेर मैले नै उहाँलाई, उहाँ बस्नुभएको छ सूर्यबहादुरको पार्टीमा। हो यस खालका तपाईँहरू त हाम्रो किन जासुसी गर्नुहुन्छ, किन सिआइडी गर्नुहुन्छ हाम्रो? हामीले राज्यको केही खाएका छैनौँ होइन। हामीले त के भन्दा आफू जन्मेको मातृभूमि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, हाम्रो वैदिक हिन्दू मान्यता हो। जन्मभूमि नै स्वर्गभन्दा ठुलो हो होइन। तपाईँ अन्यत्र धाउनु पर्दैन, तपाईँले आफ्नो भूमिको रक्षा, आफ्नो मातृभूमिको रक्षा गर्नु नै सबैभन्दा ठुलो धर्म हो, जस्तो मैले सिकेको त्यो होइन। त्यसकारण तपाईँहरू हामी जस्ताको जासुसी गरेर हामी जस्तालाई फसाएर के पाउनुहुन्छ? एकचोटि तपाईँहरूले समीक्षा गर्नुहोस् त, तपाईँहरू किन आउनुभएको? आफूले आफूलाई त ढाँट्न सकिँदैन नि। त्यसकारण अरू कोही पनि यस्तो धन्दामा लाग्नु भएको छ भने नलाग्नुहोस् होइन, नलाग्नुहोस्। मैले यो किन यो पृष्ठभूमिसहित यहाँसम्म ल्याएको भन्दा जस्तो विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध पार्टी बाहिरको पनि त्यो मदन र वीरेन्द्र हत्याकाण्डसँगको देशी विदेशी षड्यन्त्रसँग जोडिएको, त्यसबाट तलब भत्ता दाना पानी खानेहरू खुल्ला रूपमा उत्रिएका छन्। अनि त्यसकारण यो लडाइँ इन्टरनल लडाइँ मात्रै होइन, यो भूराजनीतिक लडाइँ पनि हो है। यो भूराजनीतिक लडाइँ हो र यो ग्लोबल पोलिटिक्ससँग जोडिएको लडाइँ हो। त्यसले ओली गृहको हालत वामदेव गौतम वामदेव गौतमले राष्ट्रियताको एजेन्डा उठाउँदा उठाउँदै पनि त्यति बेला पराजय भोग्नु पर्यो, होइन? त्यो पार्ट एउटा रह्यो। तर अहिलेको बदलिँदो भू राजनीतिमा ओलीको अवस्था भनेको ठ्याक्कै त्यही हो। त्यसैले उषा किरण भण्डारीको एमाले विदेश विभाग प्रमुख सदस्यबाट दिएको राजीनामा र विद्या भण्डारीको मदन भण्डारीले लिएको पार्टी कार्यालय भन्नाले चुनावी प्रचारात्मक कार्यालय घर, त्यसैलाई रोज्नु त सामान्य होइन साङ्केतिक रूपमा। त्यसले यो दिशा, यो अभियान विशेष त देशभक्तिपूर्ण धारामा नै केन्द्रित भएर अगाडि बढ्छ, होइन, अगाडि बढ्छ। र त्यो हो, हिजो विद्या भण्डारीजीका कतिपय कमी कमजोरीहरू रहे होलान्, होइन, उहाँले कतिपय सम्झौताहरू गर्नु परेको होला। तर अब अहिले त उहाँ त के भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध बनाएर आइसकेको अवस्था हो। यो अवस्था त मदनजीको पनि थिएन, होइन। जनमतको हिसाबले अब मदनजीहरू आउनुभयो, उहाँले ठुलो पार्टी भयो, तर इन्टरनेसनल लिगेसी नरहेको हुनाले उहाँहरूले मार्क्सवादीसँग एकीकरण गरेर मनमोहनलाई अध्यक्ष बनाउनु पर्यो, जस्तो रायमाझीलाई आग्रह गर्नु पर्यो, होइन। मनमोहनजीको मृत्युपछि त्यति बेला त मदनजीको पनि मृत्यु, मदनजीको हत्या भइसकेको थियो। मोहन विक्रमलाई अध्यक्ष बनाउन माधव नेपालजी हिँड्नुभएकै हो, विष्णुबहादुर मानन्धरलाई अध्यक्ष बनाउन हिँड्नुभएको, उहाँहरूले नखानु भएको अध्यक्ष, होइन। जस्तो रायमाझीले एमालेको अध्यक्ष खानु भएन मनमोहनभन्दा अगाडि, त्यसै गरी तपाईँको के भन्दा विष्णुबहादुर मानन्धर र मोहन विक्रमले पनि खानु भएन। त्यसैले सबै भिडका पछाडि हिँड्दैन, उहाँहरूसँग विचारमा सहमति असहमति आफ्नो ठाउँमा छ, होइन, असहमति होला त नखाएको त हो नि त, है। त्यसैले यो सामान्य लडाइँ भने यो साङ्केतिक प्रारम्भ सुरु भएको छ र यो ओली गृहको विघटनको प्रारम्भ पनि हो। यसलाई यो जोड र कोणबाट आम एमाले कार्यकर्ता र विद्या भण्डारीको पुनरागमनका को पक्ष र विपक्षमा जो बहस बाहिर पनि चलिरहेको छ, बाहिर जो विद्या भण्डारीको राजनीतिक पुनरागमनदेखि तर्सिरहेका मदन भण्डारी र वीरेन्द्रका हत्याराहरू र त्यो हत्या केन्द्रकाबाट दानापानी खाने अनुचरहरूले पनि यो हेक्का राख्दा हुन्छ। भू राजनीति मजाक होइन, भू राजनीति मजाक होइन। र यो विद्या भण्डारीको राजनीतिक आगमन यो रोकिँदैन, यो अगाडि जान्छ र यसले नेपालको वामपन्थी राजनीतिभित्रको देशद्रोही र उग्र वामपन्थी विचारधारालाई किनारा लगाउँदै इन्डो पश्चिमा संरचनालाई यसले तोड्दै यो मूल केन्द्र बन्न जानेछ। त्यसैले यो अभियानलाई विद्या भण्डारीको जुन मदन भण्डारीले 48 सालमा चुनाव प्रचार प्रसारका क्रममा लिएको घरलाई के आफ्नो अभियानको केन्द्र बनाउनु र उहाँकी छोरी उषा किरण भण्डारीले एमालेको विदेश विभाग सदस्यबाट राजीनामा दिनुलाई यो जोड र कोणबाट हेर्न सकिन्छ। धन्यवाद।